Hello everyone, welcome to the new episode of Ujyalo Yatra होइन। र आज म छु अराकु भ्यालीमा र हामीहरू यहाँबाट निस्किनलाई पनि लगभग 9 बज्न थालिसक्यो यहाँ। र 9 बजेभन्दा पहिला चेकआउट गर्नुपर्ने नियम रहेछ यहाँ, त्यो भएर पनि हामीहरू निस्किने तयारीमा छौँ। र हामीहरूको ओभरअल रुम यस्तो थियो र हामीलाई यहाँ पऱ्यो वान नाइट स्टेको 800 रुपिस परेको छ होइन। अनि बाहिर खाना चाहिँ 120 परेको थियो। सो ओभरअलमा यहाँको एक्सपिरियन्स राम्रै रह्यो होइन, वाइफाईहरू वगेरा राम्रै चल्थ्यो, बेडहरू राम्रै थियो। सो अब यहाँबाट चाहिँ हामीहरू चाहिँ चेन्नाईको लागि निस्किन्छौँ। चेन्नाई लगभग 900 समथिङ किलोमिटर छ क्या, एकदम टाढा छ यहाँबाट। सो चेन्नाई पुगिन्छ अथवा बिचमै रुकिन्छ, we don't know है। हाम्रो मोटिभेसन र हाम्रो बाइकको स्पिड अथवा हेरेर डिपेन्ड्स अन है, किनभने 900 किलोमिटर कभर गर्नु it's not a joke होइन, बहुतै टाइम लाग्छ। लगभग 17-18 घन्टा राइड मिनिमम पनि 18 आवर्स राइड गर्नुपर्छ। त्यो पनि हामी बिचमा रुक्दै रुक्दै गऱ्यो भने ल 20 घन्टा 22 घन्टा जति लाग्छ होइन, राम्रै बाटो भए पनि। सो let's hope होइन, वहाँसम्म पुगिन्छ अथवा बिचमा कता बसिन्छ, let's see. अनि let's hope for a good day. अनि अब चाहिँ हामीहरूको यहाँ बाइकमा प्याकिङ पनि भइरहेको छ, भाइले यहाँ प्याकिङ गर्दैछ नि। Look at this. Okay, अलि खोकी पनि आइरह। That's it. So अब चाहिँ हामीहरू निस्किँदैछौँ है। सेल्फ स्टार्ट नै हो त। भयो, केही बिच छैन होइन brother. Okay, we are a very good experience here होइन। सो अब चाहिँ हामीहरू निस्क्यौँ। बाइक अलिकति कट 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 गरेर कराइरहेछ, चेन लुज भएर। सो हामीहरू यहाँ चेन मर्मत गर्नलाई बाइक बनाउने ठाउँहरू खोज्छौँ। सो this is आज हामी चाहिँ कहाँ छौँ भने अराकु भ्याली भन्नेमा छौँ। र यो भ्याली चाहिँ सोमो वरिपरिबाट ठ्याक्क पहाडले घेरेको सेम लाइक पोखरा जस्तै भाइब्स दिने खालको छ, तर हिमाल चाहिँ देखिँदैन यहाँबाट होइन। सो सिमिलर होइन सोमो, अनि बिचमा चाहिँ खोला छ जस्तो लागिरहेको छ मलाई, नत्र भने बिचमा खोला भएन भने लगभग भ्यालीहरू खासै हुँदैन होइन। सो let's see यहाँ खोला छ कि छैन, कस्तो छ खोला, त्यो पनि यसो बुझ्ने कोसिस चाहिँ गर्छु है त म। ठ्याक्कै पेट्रोल पम्प यता रहेछ, बिचमा खोला त हुनुपर्छ, किनभने पानी जाने ठाउँै भएन भने त के भ्याली भएर, पानी जाने ठाउँ त हुनुपर्छ भ्यालीमा। पेट्रोल पम्पहरू चाहिँ ठुल्ठुलो रहेछ यता। यतापट्टि बजार पनि राम्रो रहेछ। नाइस वान। उता जान परेका। चेन टाइट नै हो क्या? यहाँ त छैन क्या यतापट्टि, यो खोलेकै छैन। Chain हाँ चेन टाइट।
Chain tight. Consistent.
Okay. So यहाँ ब्रेकफास्ट खान लाग्यो। यसलाई के भन्छ अरे, के बोल्ते यसे, यो के चिज हो थाहा छैन, तर ठिकै छ, मिठै छ, पाउरोटी लाइक छ फुलेको वाला। अनि यहाँ यस्तो यो दुई खालको चटनी हुँदो रहेछ सधैँ।
ठिकठाकै हो। यहाँनिर खाजा दिँदा के गर्छन् भने यो थोरै यो प्लास्टिकमाथि थाल हुन्छ, थालमाथि प्लास्टिक हुन्छ, प्लास्टिकमाथि चाहिँ त्यो खाना राखेर दिन्छन् के। अहिले न त्यसो गर्दाखेरि सायद उस गर्न सजिलो हुन्छ होइन, भाँडासाँडा माझ्न सजिलो हुन्छ भनेर पनि होला। त्यो चाहिँ युनिक चलन लगभग जताततै त्यस्तो रहेछ। मैले एक ठाउँमा मात्रै त्यस्तो होला भनेको, जताततै त्यस्तो रहेछ। सो हामीहरू त्यहाँ बिहानको लागि हल्का ब्रेकफास्ट पनि गऱ्यौँ होइन। यहाँबाट लगभग 880 किलोमिटर जस्तो देखाएको छ होइन। हामी त्यही 4-5 किलोमिटर त राइड गरिसक्यौँ होला होइन। एराउन्ड 900 किलोमिटरै भन्दा पनि धेरै फरक नपर्ला, किनभने कतै कतै त्यो के भन्छ हाइवेहरू छिर्ने बेला चाहिँ एक्स्ट्रा घुम्नुपर्छ क्या, कहिलेकाहीँ झुकिँदो रहेछ होइन। म्यापले जिपिएसले काम नगरेर एउटै ठाउँमा दुईचोटि रोटेट हुनुपर्ने अथवा कतै ब्लक रहेछ भने फेरि अर्को लामो टर्निङ दिनुपर्ने त्यस्तो हुँदो रहेछ। सो आज चाहिँ लगभग 9-10 बजीसम्म राइड गरिन्छ होइन। अब चेन्नईको नजिक नजिक पुग्ने कोसिसमा छौँ, अब हेरौँ के कस्तो हुन्छ। अनि त्यही नै हो, अब खानासाना टन्न खाइयो, अब खानाभन्दा पनि खाजा खाइयो है त। अब हाइवे तपाईँहरू देख्न सक्नुहुन्छ, भ्याली भनेको पुरै भ्याली छ यो, यतापट्टि भ्याली छ, पछाडिपट्टि हो बस्ती, मेन बस्तीहरू भएको उतापट्टि हो। अनि यो पुरै सम्म छ क्या यो, फेरि एउटा हाइट पछिको फेरि अर्को तराई जस्तो देखिन्छ है। अब यहाँ पनि बिस्तारै बिस्तारै विकास हुन्छ। काठमाडौँ जस्तो ठाउँ हुन्थ्यो भने त यहाँ पुरै जान्थ्यो होइन। खत्रै छ ठाउँ त होइन, बस्ती बस्नलाई यस्तो राम्रो ठाउँ छ, तर बस्ती चाहिँ कम रहेछ यहाँ। I don't know why होइन। बाटो, हाइवे, ट्रेनको चाहिँ ट्रेन स्टेसन सब छ यहाँ होइन, तर त्यही पनि बस्ती चाहिँ कम रहेछ यतातिर। मैले सोचेँ चाहिँ घना बस्ती होला, तर यो बिस्तारै बढ्ला हुन त होइन। हाइवेभन्दा हेर्नु ऊ उता लएर बनाएछन् घरहरू भनेको अझै यो हाइवेको मापदण्ड 100 मिटरै छ जस्तो लागिरहेछ मलाई। सो यताबाट नै अर्को हाइवे रहेछ क्या, हामी यताबाट निस्क्यौँ। अब यो अहिले कहाँ कुनमा छौँ भने हामी NH 516 हो कि यस्तै के भन्ने हाइवेमा छौँ। त्यहाँबाट तल्लोपट्टिको अर्को मेन भनेको चेन्नई जोड्ने हाइवेमा निस्किने हो कि यो हाइवे हुँदै। अनि यहाँ धेरै चाहिँ के गर्दो रहेछ भनेदेखि यो टेन्टहरू राख्दो रहेछ, टेन्टमा बस्ने भनेर चाहिँ यो स्किम रहेछ कि पुरै ठुलो चाक्लो एरियामा टेन्टहरू राखेर होइन, टेन्ट स्टे भनेर पनि प्रमोसन गराएर रहेछ यिनीहरूले। अनि तलपट्टिको त्यो सम्म भागै देखेको मान्छेहरूलाई यो पाहाडहरू, यस्तो पाहाडहरू देख्दाखेरि त बवालै रमाइलो लाग्छ नि त। अब हामी त पुरै पाहाडबाट आएको होइन, पुरै पोखरामा बसेको मान्छे भएर त्यति धेरै युनिक त लाग्दैन होइन, तर ओभरअलमा चाहिँ युनिक नै छ, किनभने यहाँको पाहाडको टाइपहरू किसिमहरू अलग अलग छ। रोमाञ्च छ। नेपालमा भए डाँडा डाँडा हुन्थ्यो यार घर, यार यहाँ छैन। प्याटर्न होइन, एउटा लिभिङ कल्चरको पनि फरक छ। सो let's go. मेरो आवाज के कस्तो आइरहेको छ पनि तपाईँहरू हेर्दै हुनुहुन्छ उज्यालो यात्रा। अब पुलहरू रहेछ, यताको हाइवे बन्द रहेछ, अनि त्यो भएर बिच बिचमा डाइभर्जनहरू छ यस्तो। अनि यसको स्पिड लिमिट चाहिँ यति छ है, यो जुन यो पिच भइसकेको राम्रो खालको हाइवे छ त्यसको स्पिड लिमिट चाहिँ यतिको हाइवे छ यार, बबाले हो। लेन चाहिँ 2 लेन हो, सो अलि रिक्सी चाहिँ रिक्सी नै हुन्छ।
गाइज यार यहाँ ढुङ्गाको पहाड पुरै ढुङ्गै ढुङ्गा छ होइन, एउटा रुख पनि छैन, कालो पहाड छ यार। हेर्दा त राम्रो सब यो यहाँ चाहिँ ढुङ्गा पनि राम्रो खालको ढुङ्गा हुनसक्छ सायद। छ यार ढुङ्गा त। अझै भ्यालीमै छौँ हामी। बस्तीहरू त एकदमै पातलो अनि एकदम सानो सानो घर होइन, सायद गरिबकै घर हुन्छ जस्तो लाग्छ यहाँ। ठुल्ठुलो चाहिँ होटेल रिसोर्टहरू होइन, त्यस्तो उसहरू चाहिँ रहेछ र। बन्दैछ, उ त्यो घर पनि बन्दै रहेछ यहाँ। टोलगेटकै घर हो कि नत्र भने टोलगेट चाहिँ हो यो। त्यहाँ लेभल मेसिनले लेभल पनि हेरिरहेको छ। यता इन्डियामा चाहिँ हरेक बाटोमा चाहिँ टोल गेट भएकै हुन्छ लगभग। अनि बाइक र अटोहरूलाई तिनीहरूलाई चाहिँ पे गर्न पर्दैन। अरू तपाईँहरू कार लिएर आउनुभयो भने होइन, बस लिएर आउनुभयो भने चाहिँ पे गर्नुपर्छ जताततै, अनि राम्रै खर्च हुन्छ होइन। तर ओभरअलमा त्यो उस गर्दाखेरि एकजनाको भागमा 2-4 रुपियाँ मात्र पर्छ जस्तो लाग्यो त। मैले सोधेको छैन रेट कति छ भनेर। र अराकु भ्यालीमा पत्थरै पत्थरले डाँडो बनाएर रहेछ क्या यो। जति पनि डाँडो बनेको छ त्यहाँ ढुङ्गा छ क्या है, त्यहाँ पनि ढुङ्गा छ, त्यहाँ पनि ढुङ्गा छ, त्यहाँ पनि त्यस्तै ढुङ्गा छ। ती ढुङ्गै ढुङ्गाको पहाड रहेछ क्या। अब रुखै छैन केही पनि, ढुङ्गै कालै देखिन्छ त्यो उसले गर्दाखेरि। अनि के यतापट्टि त त्यो फ्याक्ट्री नै रहेछ ढुङ्गाको माथि। सायद यो बाटो बनाउँदाखेरि त्यो प्रयोग गरेर त्यहाँबाट पुऱ्याएको होला। यता पनि त्यस्तै छ पहाड, सेम पहाड। यहाँ अगाडि के लेखेको छ, every time I see you I fall in love all over again अरे के। जब चाहिँ जति बेला पनि म तिमीलाई देख्छु म फेरि तिमीसँग प्रेममा हुन्छु अरे क्या, फिदा हुन्छु। आउला नि भाइ, जिस्काउने होइन के। यहाँ पनि जङ्गलको बाटो सर राइड गर्दैछौँ हामीहरू। गो स्लो भनेर बोर्डहरू राखेको रहेछ यहाँ, बिस्तारै हाँक्नुहोस् है के भन्छ नेपालमा चाहिँ। ठ्याक्कै नेपालको जस्तै बाटो छ क्या खान त। बाँदर यो मान्छे एक्लै हिँड्न त डर लाउने ठाउँ रहेछ के। बाँदरहरूले त बाटोमा पुरा होइन गस्ती गरेर बस्छ क्या, गस्ती गरेर। ल ले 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 माथिबाटै हो पुरै तल आइन्जेलसम्म नि पुरै बाँदरै बाँदर बाँदरै बाँदर छन् क्या।
त्यो यो इम्ली भन्ने रहेछ, this one इम्ली होइन, अमिलो अमिलो हुँदो रहेछ क्या यो। नाम त अर्कै, तेलुगुमा त अर्कै नाम के के भन्नुभयो। आँप खाए जस्तो हुँदो रहेछ है।
लास्टै अमिलो, पाक्यो भने फेरि मिठो हुन्छ, बहुत मिठो, बहुत राम्रो लाग्छ खान।
गुलियो हुन्छ। यसलाई फोर्ने केले?
पानी भित्रको पानी
केरा पनि खानु पर्यो।
ఫోటో తీసుకుని పెట్టేస్తే అయిపోయినట్టేనా?
अस्ति यसैलाई 60 रुपियाँ तिरेको,
సర్లే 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 అయితే ఏమన్నా హెల్ప్ కావాలంటే అక్కడికి వెళ్ళి ఫోన్ చేసి డాడీ మాట్లాడతారు ఆయనతోని.
आज 25 रुपियाँमा।
అలాగే జాగ్రత్త.
లోన్ కూడా కావాలంటే పెట్టుకోండి అమ్మా, 10 లక్షలు.
లోన్ కూడా అటు కావాలంటే పెట్టుకో 10 లక్షలు. మీ నాన్న వచ్చి మీ నాన్న సంపాదించు.
सक्यो फोर्न भन्नु पर्यो।
ఫోన్ చేస్తాను.
आउँछ तिमीलाई फोर्न?
हाम्रो घरमा पनि छ।
ल फोर ल। निकाल्दै हुनुहुन्छ है त्यहाँ। त्यो चिरा चिरा पारेर निकाल्ने रहेछ नि त। मिठो भयो ल यो त। साइड साइडबाट हान्ने अनि बिचबाट चिरा चिरा पारेर निकाल्ने रहेछ क्या, अनि बल्ल यस्तो राम्रोसँग निस्किँदो रहेछ। यहाँनिर आएर यहाँ यस्तो पसल थियो होइन, यस्तो यतापट्टि हाइवे भयो। यो हाम्रो बाइक यहाँ पार्क गरेर अनि हामीले केराहरू होइन अनि पानी अब अनि नरिवलको पानी तिनीहरू खायौँ। सो अब हामी निस्किँदैछौँ, अझै छ लगभग 810 किलोमिटर जति बाँकी छ। हामीले कम्प्लिट गर्न सकिन्न होला आज, बिचमा कतै बसिन्छ होइन, किन हतार गरेर निस्किने, आरामले निस्किँदैछौँ, आरामले खाँदै होइन यस्तो यस्तो गर्दै इन्जोय गर्दै निस्किरहेछौँ है त। ल ट्रेन आउँदैछ, हामीहरू वेटिङमा छौँ है त। यो वेटिङ अब कति बेर लाग्छ, कति बेर कुर्नुपर्छ थाहा छैन यार। हिजो अस्ति त हामी अलिक ढिलो गइरहेछ कि एकैछिनमा खुलेको थियो, यसलाई टाइम लाग्ने भयो। They are crossing there. वेटै गर्न परेन यस्तै छ। ल आयो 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 आयो। यो सामान बोक्नेवाला रहेछ है, खाली छ त। ए फुल रहेछ, कोइला बोकेको रहेछ। ओके ल, हामीहरू हाइवेमा पनि आइसक्यो। हामी विशाखापट्टनमबाट नजिकै छौँ, तर हामी विशाखापट्टनम चाहिँ जाँदैनौँ है।
Very close to Visakhapatnam, but will not go to Visakhapatnam होइन। हामी यो हाइवे नै हुँदै जान्छौँ र यहाँबाट अझै 760 किलोमिटर देखाइरहेको छ, 760 किलोमिटर, र 13 घन्टा 27 मिनट लाग्छ भनेर पनि देखाइरहेको छ। अनि बाटो बाटोमा क्यामेराहरू एकदम टन्नै देख्न सकिन्छ यहाँ, एकदमै सेक्योर छ कि यो हाइवे चाहिँ होइन। स्पिडदेखि लिएर हरेक कुराहरू एकदमै मजाको छ। सो 761 किलोमिटर होइन। अझै यही स्पिडमा हिँड्यो भने चाहिँ 3 बजे, बिहानको 3 बजे पुगिन्छ है त। सो बिस्तारै हामी स्पिड बढाउँछौँ अनि बिस्तारै बिस्तारै जान्छौँ। अनि अब सायद 1 घन्टापछि जस्तो चाहिँ खाना खान रोकिन्छ है। यही हाइवे हामीलाई चेन्नई लिएर जाने हाइवे यही हो। ल आज अलि हाइवे अलिक खाली छैन, एकदमै प्याक छ आज। पिक आवरमा
यार यसो रेस्ट गरियो हामीले। अब यहाँबाट स्टिल 700 किलोमिटर जो चेन्नई होइन, 700 किलोमिटर छ अझै। बिहानबाट राइड गरेको बल्ल 180 किलोमिटर मात्र राइड गरेर बिहान 9 बजी हिँडेको 2 बजीसम्म त 9, 10, 11, 12, 1, 2, 5 घन्टा लाग्यो हामीलाई होइन। लगभग 200 180 किलोमिटर राइड गर्न। हामी खासै छिटो चाहिँ हिँडे छैन होइन, थाहा पाउन सक्नुहुन्छ। अब यो हाइवेमा आइसकेपछि चाहिँ अलिकति छिटो निस्किन्छ होला। सो let's see अब कति डिस्टेन्स कभर गर्न सकिन्छ। यार